न्युज पोर्टलमा यहाँलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयवस्तुमा अहिलेको राजनीतिक विषय सम्बन्धी चर्चा गर्नको लागि हामीले निम्त्याएका छौँ हाम्रो धनुषा क्षेत्र नम्बर 4 का, के अरे धनुषा क्षेत्र नम्बर 3 का निर्वाचित सांसद राजेन्द्र महतोजी।
धन्यवाद।
उहाँ एउटा भर्खरै ठुलो फड्को मार्नु भएको छ उहाँहरूको पार्टीले र नयाँ जनता समाजवादी पार्टीको रूपमा उहाँहरूले दर्ताको लागि निवेदन पनि दिनुभएको छ। म राजेन्द्र महतो माननीयजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ यहाँलाई। माननीयजी, भर्खरै तपाईँहरूले पार्टी एकीकरण गर्नुभएको छ र निवेदन पनि दिनुभएको छ पार्टी दर्ताको लागि। त्यसै गरिकन आज भर्खरै तपाईँको निर्वाचन आयोगमा नेकपा निकट युवा सङ्घका कार्यकर्ताहरूले जनता समाजवादी पार्टीको दर्ता हुनु हुँदैन भन्ने हिसाबले एउटा निवेदन दिएको छ। यसमा तपाईँको भनाइ के रहेको छ? थाहा पाउनु भएको छ नि यो कुरा त?
थाहा छ। पहिलो कुरा त के भने यो मुलुकमा नेपाली जनताले विकल्पको खोजी गरिरहेको छ। यो पुराना पार्टीहरू, यथास्थिति पार्टीहरू, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, यी पार्टीहरूबाट जनताको आकांक्षा चाहिँ पुरा नहुने अवस्था देखिएपछि अधिकार, पहिचान, सुशासन, समृद्धि लगायतका एजेन्डाहरू छन्। त्यसमा जनताको आकांक्षा अनुसार काम नभइरहेको अवस्थामा एउटा वैकल्पिक शक्तिको निर्माणको खोजीमा जनता लागि परेको छ। त्यो चाहिँ वैकल्पिक शक्ति बनाउने प्रयोजनको लागि, त्यो उद्देश्यका खातिर यो मुलुकको तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी र चौथो समाजवादी पार्टी प्रथम चरणमा एकीकरण गर्ने एक साल पहिले नै समझदारी बनाएको थियो र अस्ति भर्खर हामी दुई पार्टी एकता गर्ने भनेर समझदारी पत्रमा हस्ताक्षर गर्यौँ र दुईटा पार्टी एक गर्ने चाहिँ निर्णय गरेका छौँ। यो एउटा वैकल्पिक शक्ति निर्माणको लागि हो र परिवर्तनको लागि हो। यो मुलुकमा विगतमा जुन विभेद भयो, जुन संविधानमा त्रुटि भयो, हिमाल पहाड तराई मधेसको जनताको पहिचान र अधिकार खोसियो, सुशासन र समृद्धि जुन जनताको आकांक्षा हो त्योतर्फ मुलुक गएन। यो सम्पूर्ण काम कुराको लागि यो प्रक्रिया अगाडि बढाइएको हो। अब यो प्रक्रियालाई मन नपर्ने यथास्थितिवादी शक्तिका समर्थकहरूले विभिन्न प्रकारका रुकावटहरू त गर्ने गर्छ, तर त्यसले केही पनि हुनेवाला छैन। म पनि सुने निर्वाचन आयोगमा कसैले यो पार्टी दर्ता गर्नुहुन्न भनेर भनेको छ अरे, तर त्यसले भनेर केही पनि हुँदैन। देशको नियम कानुन संविधान अनुसार दुईवटा पार्टी एकीकृत हुने उसको वैधानिक अधिकार हो। दुईवटा पार्टी एक हुन्छ, त्यसले केही फरक पर्दैन, तातो न साह्रो केही पनि हुनेवाला छैन।
तपाईँहरूले जुन यो सहमति गर्नुभएको छ नि, त्यो दुवै पार्टी बिचको सहमतिको पत्रमा चाहिँ अब नेपाल बहुराष्ट्रिय राज्य कायम गर्ने भन्ने कुरा जुन उल्लेख भएको छ, त्यो भन्न खोजेको के रहेछ भनेर अलिकति कस्तो यो कन्फ्लिक्ट जस्तो कुरा देखिएको छ। यसमा के भन्नु खोज्नु भयो तपाईँहरूले? नेपाल बहुराष्ट्रिय राज्य कायम गर्ने भन्ने कुराहरू उल्लेख गरेको रहेछ नि त।
नेपाल हो, बिल्कुल। नेपाल बहुलताले भरिएको राष्ट्र हो, विविधताले भरिएको राष्ट्र हो, बहुल राष्ट्रिय राज्य हो नेपाल। नेपाल त्यो विभिन्न राष्ट्रियताबाट बनेको राष्ट्र हो। राष्ट्रियता भनेको इथनिसिटी हो। राष्ट्रियता भनेको राष्ट्र देशको कुरा होइन, पहिचानको कुरा हो। विभिन्न राष्ट्रियताले भरिएको इथनिसिटी, राष्ट्रियता, पहिचान, त्यसले भरिएको देश हो। त्यसैले यो यो बहुल राष्ट्रिय राज्य स्वतः यो हिमाल पहाड तराईमा एकल यहाँ त यही नेपालमा सबभन्दा विडम्बना त्यही भयो। यो नेपाल निर्माण हुँदा पनि चार वर्ण छत्तीस जातको साझा फुलबाडी भनियो, तर एकल एउटा जातीय नस्लवादी चिन्तन र सोचको आधारमा शासन नेपालमा चलाउने प्रयास गरियो। यसले चाहिँ देशको चाहिँ सबै वर्ग समुदाय जात जातिको चाहिँ अस्तित्व पहिचान अधिकारको रक्षा गर्न सकेन। त्यसैले आज नेपाल दुर्गतिको कारण पनि त्यही हो। नेपाल सबैको साझा नेपाल बन्न सकेन। त्यो साझा नेपाल नबनाइकन नेपालको समृद्धि प्रगति पनि हुँदैन, नेपाली जनताको सन्तुलित विकास पनि हुँदैन। त्यसैले बहुल राष्ट्रिय राज्यको स्थापना त गर्नै पर्छ, त्यो नगरिकन त हुँदै हुँदैन। र यो नेपालको संविधानले स्वीकार गरेको कुरा हो। बहुल राष्ट्रिय राज्य, बहुलताले भरिएको देश।
यसले गर्दाखेरि राष्ट्रिय अखण्डतामा भोलि गएर कुनै असर पर्दैन र? बहुराष्ट्रिय राज्य भन्दाखेरि राष्ट्र नै अलिकति टुक्राउने जस्तो अवस्था देखिएन।
यो साग भण्टा हो राष्ट्र कि टुक्रिन्छ? हामी सङ्घीयताको कुरा गर्दाखेरि यहाँका नालायकहरू, यहाँका सङ्घीयता विरोधीहरू, जब आज 30 वर्ष पहिले सङ्घीयताको कुरा जब सद्भावना पार्टीले गर्यो, गजेन्द्र बाबुले गर्नुभयो, अनि हामीलाई भन्यो विखण्डनवादी हो। यो सङ्घीयताको कुरा गर्ने सब विखण्डन, देश तोड्नेहरू। आज मुलुक सङ्घीयतामा गइसक्यो, खोइ देश विभाजन भयो। बहुल राष्ट्रिय राज्य त हो यो, बहुलताले भरिएको राज्य हो यो। त्यसैले त्यो त गर्नै पर्ने हो। यो विखण्डनसँग सम्बन्धित होइन, यो देशको विखण्डनसँग सम्बन्धित सवाल होइन। देशको राष्ट्रिय एकता अखण्डतालाई बलियो पार्नलाई पो सबैको मान्यता पहिचानलाई हामीले मान्यता दिनुपर्ने हो। बहुलता प्लुरलिस्टिक जुन स्टेट हो, त्यो विविधताले भरिएको जुन देश हो, त्यसको मान्यता हामीले दिनुपर्छ। यसको सिधा अर्थ हो यहाँ विभिन्न पहिचानवादी अधिक के अरे इथनिसिटीहरू छन्, समूहहरू छन्, जातीय समूह, सामुदायिक समूहहरू छन्। सबैले मान्यता, बराबरको अधिकार, पहिचान पाउनुपर्ने। मधेसका मधेसी हुन्, पहाडका जनजाति हुन्, थारू हुन् लगायत यहाँ जति पनि इथनिसिटीहरू छन् सबै आफैमा त्यो इथनिसिटीको परिभाषा वर्ल्ड वाइड चाहिँ राष्ट्रियताको रूपमा गरिएको छ के। त्यो एउटा आफैमा एउटा राष्ट्रियता हो, त्यो पहिचान हो, त्यो अर्थमा हो। त्यो राष्ट्रको एकता अखण्डता लाई बलियो पार्नलाई, त्यो टुक्र्याउनलाई होइन, देश टुक्र्याउनलाई त्यो गर्ने होइन। त्यो चाहिँ प्रश्न चाहिँ हुनुपर्छ।
मान्यजी, यो अहिले तपाईँहरूको जुन पार्टी एकीकरण भएको छ, एक हिसाबले बलियो शक्तिको रूपमा स्थापित होस् भन्ने कामना छ। यो लङ लास्टिङ नै रहन्छ त? यसमा तपाईँहरूको विवाद जस्तो कुनै किसिमको जस्तो पहिलेदेखि जुन देखिरहेको छ, योभन्दा अगाडि पनि तपाईँहरूले पार्टी एकीकरण गर्दाखेरि यस अगाडिको राजपा त्यसमा 6 जना नै अध्यक्ष मण्डल रहनुभएको थियो र पालै पिलो गरिकन संयोजक बन्ने जुन किसिमको एउटा हिसाब थियो। अब चाहिँ कस्तो नीति ल्याउन खोज्नु भयो तपाईँहरूले?
अब त्यो चाहिँ त्यो यसमा चाहिँ हुँदैन।
एकजना अध्यक्ष
अध्यक्ष मण्डल असफल प्रयास के भने त्यो प्रयोग हो। हामी अध्यक्ष मण्डल चक्रिय प्रणाली सबै हेऱ्यौँ, त्यो चाहिँ हुँदैन। अध्यक्ष मण्डल काम लाग्दैन, चक्रिय प्रणाली त्यो हुँदैन, केही पनि हुँदैन। हामी सामूहिक
नेतृत्व विवाद रहने अवस्था देख्यो नि त तपाईँहरू। अब सबै लेभल उही लेभलका अध्यक्ष भइसकेको हैसियतका मान्छेहरू भएको हुँदाखेरि त्यस्तो नेतृत्वमा विवाद रहने सम्भावना कतिको छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जति ठुलो पार्टी, जति बढी नेता हुन्छ त्यति पार्टी सम्पन्न हुन्छ, ठुलो पार्टी हुन्छ। आज यो मुलुकमा सबभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टी हो, हेर्नुहोस् पचासौँ सैकडौँ नेताहरू छन्। अनि अब त्यति जति बढी नेता त्यति राम्रो। त्यसैले के अरे राष्ट्रिय जनता समाजवादी पार्टीमा जति नेताहरू छन् त्यति राम्रो हो। यही त विविधता हो। अन्य काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीमा विविधता छैन। त्यहाँ त्यहाँ एकल जातीय अहङ्कार, एकल जातीय बनावट संरचना हेर्नुहोस्, तलदेखि माथिसम्म त्यो एउटै जाति फेला पर्छ त्यहाँ, काङ्ग्रेस छ कम्युनिस्ट।
होइन,
त्यसैले पहिला सुन्नुहोस्, पुरा कुरा सुन्नुहोस्, पुरा कुरा सुन्नुहोस्।
पछिल्लो
त्यसैले त्यहाँ त्यो भए मुलुक बिग्रेको कारण त्यही हो। एउटा कुनै जातको यो देश होइन, कुनै एउटा मुठीभर केही व्यक्तिहरूको यो राष्ट्र होइन। त्यसैले त्यहाँ नभएर त यो मुलुक चाहिँ समृद्धितर्फ गएन, प्रगतितर्फ गएन, सबैको मान्यता पहिचान चाहिँ स्वीकार गर्न सकेन। त्यसैले जति नेता त्यति राम्रो, नेताको व्यवस्थापन कामको कमी छैन, अधिकारको बँटवारा हुन्छ, जिम्मेवारीको बँटवारा हुन्छ, अध्यक्ष बन्न चाहिँ हुँदैन र सामूहिक नेतृत्व हुन्छ र जिम्मेवारीको बाँडफाँट हुन्छ। सामूहिक निर्णय प्रक्रियामा हामी जान्छौँ। यो सम्बन्धमा आगामी दिनमा यसलाई हामी व्यवस्थित गर्छौँ। यसमा विगतका जुन अनुभव हो त्यो अनुभवको पुरै हामी प्रयोग गर्छौँ, त्यो सदुपयोग गर्छौँ र कुनै प्रकारको विवाद, कुनै प्रकारको तलमाथि हुने कुरै छैन। यहाँ एउटा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यका खातिर अगाडि बढेका हौँ र एउटा मुलुकको एउटा शक्तिशाली पार्टी निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढेपछि हिमाल पहाड तराईमा एउटा राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्छ। अब मधेसमा छुट्टै आन्दोलन गर्ने, मधेसीले थारूले छुट्टै गर्ने, पहाडको जनजातिले छुट्टै गर्ने, दलितले छुट्टै गर्ने, यो हुँदैन। अब सबै मिल्नुपर्छ। शोषण उत्पीडन परेका सबै वर्ग समुदाय, सबै चाहिँ पक्ष चाहिँ मिल्नुपर्छ। सुशासन समृद्धि चाहनेदेखि लिएर अधिकार पहिचान के अरे चाहनेसम्म हिमाल पहाड तराई मधेस सबै चाहिँ इकट्ठा भएर मिल्नुपर्छ र एउटा राष्ट्रिय आन्दोलनको हामी कल्पना गरिरहेछौँ, जो आन्दोलनले यो बीच बाटोमा जुन कुराहरू बाँकी रहिगएको छ, चाहे संविधानसँग सम्बन्धित हो, चाहे अधिकारसँग सम्बन्धित हो, चाहे सुशासन र समृद्धिसँग सम्बन्धित हो, यो सबै सवाललाई हामी सम्भव गर्नुपर्छ र मुलुकलाई प्रगतिको बाटोमा लैजानुपर्छ, समृद्धिको बाटोमा लैजानुपर्छ, जुन नेपाली जनताको चाहना हो। गरिबीमा नेपाललाई राख्ने होइन। प्रकृतिले सब थोक दिएको छ नेपाललाई। नेपाली जनता जो सम्पन्न राष्ट्रको दर्जामा आउनुपर्ने हो, दुर्भाग्य हो कि यहाँ पचासौँ लाख चाहिँ हाम्रा युवाहरू बेरोजगार भएर विदेशमा चाहिँ रोजगारको खोजीमा जानु परेको छ। कहिलेसम्म रहन्छ? प्रकृतिले सब थोक यहाँ दिएको छ, तर यहाँ के अरे शासक वर्गले कहिले पनि त्यसको दोहन गर्ने गरेन। यहाँ शोषण गर्ने प्रयास गर्यो, दोहन गर्ने प्रयास गरेन। आफ्नो प्राकृतिक साधन स्रोतलाई, यहाँ उपलब्ध प्रकृतिले दिएको साधन स्रोतलाई दोहन गर्नुको सट्टा शोषण गर्ने काम गर्यो, विभेद गर्ने काम गर्यो। त्यो शोषण र विभेदबाट मुलुक प्रगति हुँदैन। नेपाल सबै नेपालीको हो। हिमाल पहाड तराई मधेसमा बस्ने सम्पूर्ण नेपालीको नेपाल बनाउनु पर्छ अनि सबै मिलेर नेपालको समृद्धि प्रगतिमा लाग्नुपर्छ। कुनै प्रकारको विभेद गरेर, छलछाम गरेर, अन्याय गरेर, आजै हेर्नुहोस् न, आज के भयो त? नेपाली जनताको सुरक्षा राज्यले नगर्ने रे, सरकारले नगर्ने हो। सरकारको सुरक्षाको जिम्मा नेपाल प्रहरीले पाएको छ र यहाँ जब घटना घट्छ, यहाँ जब अपहरण लगायतका कुराहरू आएको छ, अब त्यो हामी भन्न गएका थियौँ कि यो हेर्नुहोस्, यो हामी उजुरी गर्न गएका थियौँ, यो चाहिँ छानबिन गर्नुहोस्, यो चाहिँ भएको छ यस्तो, यसलाई अनुसन्धान गर्नुहोस् र दोषीलाई उ गर्नुहोस्। पुलिस प्रशासन त्यसै पनि गर्नुपर्ने हो, राज्यलाई केही जानकारी आयो भने त्यसै कारवाही गर्नुपर्ने हो। तर हामी भन्न गएको पार्टी सांसदहरू, पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री, सांसद, मन्त्री सारा जाँदा पनि त्यो निवेदन लिन तयार नभए कस्तो देश भइसक्यो यो? जनताको रक्षा सुरक्षा नगर्ने रे। अब त जनता कहाँ जाने अब सुरक्षाको लागि? त्यसैले यो देश कहाँ
मेरो अर्को क्वेसन तपाईँसँग यही सोध्न लागेको थिएँ मैले तपाईँलाई, होइन?
तपाईँ नसोधे पनि त जवाब म दिइरहेको छु।
अहिले यो अबको दिनमा के गर्नुहुन्छ? जस्तो महोत्तरीमा गएर निवेदन दर्ता गराउनु भन्ने कुरा आएको छ, होइन? यो डाक्टर सुरेन्द्र यादवको सन्दर्भमा अपहरणको केसमा आगामी कदम के हुनेछ तपाईँहरूको?
अब तपाईँ आफ्नै मनले त सबै कुरा नभन्नुहोस्। आज के भन्यो त पुलिस प्रशासनमा, हामी निवेदन दर्ता गर्दैन, तपाईँहरू जे गर्नुपर्छ गर्नुहोस् भनेको मतलब के हो त्यो? महोत्तरी किन जाने? कानुनले दिएको अधिकार, काठमाडौँमा घटना घटेको छ, काठमाडौँमा त्यसलाई राखिएको थियो, अनि नजिकको प्रहरी चौकीमा दर्ता गर्ने कानुन व्यवस्था छ, त्यो कानुनको प्रयोग गरेर त्यो काठमाडौँमा त्यो सांसद काठमाडौँमा रहेको र घटना पनि काठमाडौँकै उसमा चाहिँ त्यो त्यहाँबाट फुत्केर भागेको। अनि कानुन अनुसार के अरे जुन अधिकार हो, जुन प्रावधान हो, त्यसको प्रयोग किन नगर्न दिएको? त्यस्तो भाग्ने सरकार चाहिँ भाग्ने काम गर्यो, सरकार चाहिँ रक्षा सुरक्षा गर्ने जिम्मा लिँदैन, त्यतातर्फ गयो। यो चाहिँ सरकार पतनतर्फ गयो। यो चाहिँ सरकार यो गैर जिम्मेवारको पराकाष्ठा भनौँ नि, विनाशकाले विपरीत बुद्धि यस्तै हो। जनतालाई जब जब यस्तो अन्याय हुन्छ, जनताले न्याय खोज्छ, जनताले आफ्नो सुरक्षा पनि गर्छ, जनता कमजोर हुँदैन। त्यसैले अब यो नेपाली जनता आफ्नो सुरक्षा आफै खोज्नुपर्ने अवस्था आउन सक्छ र त्यसको लागि सडकमा जानुपर्ने बाध्यता आउन सक्छ। त्यसैले हेर्दै जाउँ आगामी दिनमा जनताको
हामीलाई थाहा भए अनुसार काठमाडौँमा दर्ता गर्न नमिल्ने रे, महोत्तरीको व्यक्ति भएको कारणले गर्दाखेरि महोत्तरीमै दर्ता गर्नुपर्ने भन्ने जस्तो कुरा हामीले सुनेका थियौँ, त्यस्तो होइन र?
खल्तीबाट कानुन निकाल्ने होइन, कानुन संसदबाट बनेको कानुन जुन हो त्यो कानुन अनुसार देश चल्नुपर्छ, त्यो अनुसार प्रहरी प्रशासन पनि चल्नुपर्छ। कानुनमा छ देशको कुनै पनि ठाउँमा नजिकको प्रहरी कार्यालयमा गएर निवेदन दिने हो, जानकारी निवेदन नदिए पनि स्वतः कारवाही गर्नुपर्ने हो। यस्तो यो त घटनाहरू यो जो जो यो फौजदारी के भन्छ यो यस्ता अपराधहरूमा कतैबाट केही जानकारी पायो भने स्वतः कारवाही गर्नुपर्ने हो, अनुसन्धानमा लैजानुपर्ने हो। हामी त भन्न गएका थियौँ यो अनुसन्धान गर न त, अनि त्यसले मुद्दा कहाँ चलाउने कुना चलाउने त्यो त उनीहरूको सरोकारको विषय हो, गरोस् न के भयो र। तर त्यो जानकारी न हो, त्यो सूचना न हो, त्यो सूचना दिन गएको यो यसो भएको हो, यो चाहिँ सुरु गर्नुहोस् न कारवाही। अनि त्यो कानुनले दिएको त्यो चाहिँ जुन कानुनले दिएको प्रावधान हो त्यो प्रावधान अनुसार नजिकको प्रहरी कार्यालयमा चाहिँ गएर निवेदन दिने उजुरी गर्ने भन्ने प्रावधान हुँदा हुँदै अनि महोत्तरी किन जानुपर्ने? यो जमिनदारी हो कसैको, जे मन लाग्यो त्यही गर्ने।
अब के हुन्छ तपाईँहरूको कदम यस सन्दर्भमा?
त्यसैले केही पनि अब यो सबै जनतामै जान्छ नि,
अब तपाईँहरूले के भन्नुहुन्छ?
सब जनतामा जान्छ। न्याय चाहिँ जब राज्यले न्याय दिन इन्कार गर्छ भने जनता न्याय लिन्छ, सडकमा आएर सरकारलाई ठिक ठाउँमा ल्याउँछ नि, अनि न्याय लिन्छ नि त।
मतलब
हेर्दै जाउँ न, जनता छोड्छ र? जनता चाहिँ म तिम्रो न्याय गर्दैन, सुरक्षा गर्दैन, अनि के को लागि सरकार हो, के को लागि यो, किन यो सरकार चाहियो? त जनताले सबै हिसाब किताब लिइहाल्छ नि, हेर्दै जाउँ न।
मान्यजी, अब हामी अहिले यो विश्व नै कोरोना भाइरसको महामारीको एउटा चपेटामा परेको अवस्थामा हाम्रो देश पनि त्यसबाट अछुतो रहन सकेको अवस्था छैन। तपाईँहरू अहिले यो राजनीतिक माहौलमा नै अल्झिनु भएको अवस्था छ। जनताको लागि त खास गरिकन तपाईँले जितेको निर्वाचन क्षेत्रमा अहिलेसम्म त्यस्तो कोरोना भाइरस अथवा यो लकडाउन पछिल्लो एक महिनादेखि छ, त्यसबाट प्रभावित जनताहरूको लागि तपाईँहरूको कुनै कदम त्यस्तो देखिएको अवस्था छैन। जनताहरू यहाँ लकडाउनले गर्दाखेरि निकै प्रभावित भइरहेका छन्, दयनीय अवस्था छ। यसमा तपाईँहरूले चुकेको अवस्था जस्तो देखिएको छ कि छैन?
तपाईँ प्रश्न गर्दाखेरि चुक्नुभयो। तपाईँ यो बुझ्नुपर्छ कि लकडाउनको अवस्थामा सबै जनतालाई, सम्पूर्ण देशवासीलाई, सारा दुनियाँलाई लकडाउन बस्नुपर्ने हो। प्रथम उपचार भनेको लकडाउन नै हो। नेपालमा पनि हामी लकडाउनको कुरा गरेका छौँ, घोषणा गरिएको हो। लकडाउन तोड्ने काम मैले गरेँ भने मेरो जनताले, मेरो कार्यकर्ताले किन नतोड्ने भन्ने सवाल उठ्छ। त्यो लकडाउनको अवस्थामा लकडाउनै बस्नुपर्छ।
यता लकडाउन तोड्ने कुरा गर्नुभयो, उता काठमाडौँमा त माहौल तातिएको छ नि त, दौडधुप त भइरहेको छ।
पुरा कुरा सुन्नुहोस्, पुरा कुरा सुन्नुहोस् न, बिचमा प्रश्न गरेपछि पुरा सुन्नुहोस्। लकडाउन तोड्ने कुरा आउँदैन। तपाईँको प्रश्न नै नकारात्मक प्रश्न हो, जिम्मेवारपूर्ण प्रश्न भएन, यसमा मेरो आपत्ति हो। त्यसैले लकडाउनको बेलामा लकडाउनै बस्ने हो, मैले पनि लकडाउन बस्ने हो, मैले पालन गर्ने, अरूले पनि पालन गर्छ। त्यसैले लकडाउनको बेलामा क्षेत्रमा गएर घुम्ने होइन, पहिलो कुरा। दोस्रो कुरा, लकडाउनको बेलामा, सङ्क्रमणको बेलामा यो राज्य, यो सरकार यस्तो नालायक सरकार निस्कियो कि मानवीय एउटा संवेदनशीलता जुन हुन्छ नि, अक्षम्य अपराध गरेको यो सरकारले। यस्तो सारा दुनियाँ सारा देश सङ्क्रमण के भन्छ कोरोनाको उसबाट के अरे आतङ्कित भएको सङ्कटमा परेको बेलामा यसले अध्यादेश ल्याउँछ। यसले कस्तो अध्यादेश ल्याउँछ? चोर बाटोबाट मुलुकलाई अस्थिरता निम्त्याउने, मुलुकको लोकतन्त्रमाथि प्रहार गर्ने, मुलुकको दलीय सिस्टमलाई असफल बनाउने, यस्ता चाहिँ दुईवटा चाहिँ के अरे ल्याएको थियो, के भन्छ यो अध्यादेश। त्यही अध्यादेशको परिणामले त यदि हामी चर्चा गऱ्यौँ त सांसदको अपहरण, पार्टी तोड्ने रे, पार्टी फोड्ने, पक्नुहोस्, सुन्नुहोस्, ए सुन्नुहोस्, पहिले पुरा कुरा सुन्नुहोस्, भाग्ने होइन, सुन्नुहोस् तपाईँ।
जस यो ल यो
अनि तोड्ने, पार्टी फोड्ने, अनि आफ्नो पार्टीमा मिलाउने, यी अनैतिक कामहरू यहाँका सरकारले गरे यो मानवीय संवेदनशील अवस्थामा। अनि यस्ता यस्ता नालायक सरकारहरू यस्ता कामहरू गरिरहेको छ। अनि जनता भोकै मर्नुपर्ने, जनतालाई राहत पुर्याउने काम राज्यको सरकारको हो। हामी आवाज उठायौँ, हामी आफ्नो संसद कोषको पैसा 6 करोड रुपियाँ जे पैसा सबै संसदीय के भन्छ जनताको राहतमा प्रयोग गर, हाम्रो निर्वाचन क्षेत्रको जनतालाई देऊ, त्यहाँ गरिबलाई देऊ, त्यो निमुखालाई देऊ। हामीले आफ्नो संसद कोषको बजेट विकासमा लगाएर जनताको राहतमा प्रयोग गर। हामी पटक पटक भन्यौँ। आजसम्म सङ्घीय सरकारले, केन्द्रीय सरकारले एक पैसा पठाएन उसमा गाउँमा। त्यो प्रान्तीय सरकारले जति पठायो गाउँपालिका नगरपालिकाले गरिरहेको छ। यस्तो नालायक सरकार, यस्तो संवेदनहीन सरकार जो आफ्नो जनता, जो ज्यालादारीमा काम गर्ने जनतालाई राहत पुर्याउन सकेन, यसले कसरी कुर्सी जोगाउने हो, कसरी पार्टीलाई तोड्ने, कसैलाई फोड्ने, यो धन्दामा लागेको छ यो सरकार। अनि सांसद त आवाज उठाउने, सांसदले त सरकारलाई घचघच्याउने न हो। म जहाँ छु लकडाउनमा त्यहीँबाट तपाईँहरूको माध्यमबाट, सञ्चार माध्यमबाट अहिले सभा गर्ने जुलुस गर्ने बेला त होइन, अहिले जनता घर घरमा गएर भन्ने बेला पनि होइन। त्यसले त्यो माध्यमबाट, तपाईँहरूको माध्यमबाट सरकारलाई दबाब दिने, राहतको लागि, जनताको सुरक्षाको लागि, स्वास्थ्यकर्मीको सुरक्षाको लागि गर्नुपर्छ भन्ने पटक पटक भन्दा पनि केही पनि गरेको छैन। खालि लकडाउन गर्ने बाहेक सरकारले के गरेको छ? यो सङ्घीय सरकारले खालि लकडाउनको समय 7-7 दिन, 15 दिन, अहिले फेरि आज 10 दिन बढाए, यो बाहेक के गरेको छ? त्यो लकडाउन परेपछि जनता कसरी खाने, त्यो गरिब जनता जो निमुखा जनता हो, जो दैनिक ज्यालादारीमा काम गर्ने मान्छे कसरी बाँच्ने, त्यो दायित्व कसको हो? सरकारको लागि हुन्छ। यही सङ्कटको बेला जनतालाई जोगाउन सरकार हुन्छ। अनि कुर्सी तोड्नलाई खालि सरकार, कुर्सी बचाउनलाई मेरो चाहिँ आफ्नै पार्टीको कारणले सरकार ढल्ने, कुर्सी ढल्ने अवस्था आएपछि कसरी चाहिँ जोगाउने, त्यसको लागि कानुन ल्याउने, अनि देखाउने, अरू पार्टीलाई पनि तोड्ने, अनि तोडेर देखाइ त हामी त टुट्ने होइन, फुट्ने होइन, जुट्ने हो भने हामी त देखाइदियौँ। त्यसैले सांसद जिम्मेवार भएर काम गरेको छ, एकदम बिल्कुल जिम्मेवार भएर काम गरेको छु। जहाँसम्म अब के भन्छ यो सरकार, नालायक सरकारले केही नगरेपछि के अरे सामाजिक संस्थाले, कार्यकर्ताहरूले, साथीभाइले त्यो खाना के अरे गरिब जनताको लागि खानाहरू के अरे ठाउँ ठाउँमा चलाएको छ। त्यसमा मबाट पनि हुने जति सहयोग म त्यो आफ्नो क्षेत्रमा पुर्याएको छु।
अहिलेसम्म तपाईँको तर्फबाट तपाईँको क्षेत्रमा के गर्नुभयो?
त्यही त भन्दैछु, त्यो ठाउँ ठाउँमा मेसहरू चलाएको छ त्यहाँ र खादानहरू के अरे पुर्याउने प्रयास गरेको छु। त्यहाँ आफ्नो तर्फबाट त्यो जनकपुरमा विभिन्न ठाउँमा त्यसैले चाहिँ मेस चलाइरहेछ के, त्यहाँ हामी आफ्नो तर्फबाट पनि केही खादानहरू पुर्याउने प्रयास गरेका छु। आज मात्रै आफ्नो क्षेत्रको स्वास्थ्य चौकीहरूको लागि अब त्यहाँ पेसेन्टलाई जाँच्न अप्ठ्यारो, रुगाखोकी भएर ज्वरो भएर आयो भने जनता त्यो चाहिँ कोरोना होला भन्ने डरले चाहिँ जाँच्ने नमान्ने, त्यो चाहिँ के भन्छ भने पिपी, त्यो डाक्टर स्वास्थ्यकर्मीको पिपी सुरक्षाको लागि त्यो सामग्री चाहिँ राज्यले सरकारले दिएको छैन, त्यो चाहिँ ग्लोभ छैन, पन्जा छैन, तिनीहरूलाई त्यो प्रत्येक स्वास्थ्य चौकीको लागि आजै मैले पठाएँ के भन्छ यो पिपी पन्जा लगायतका के त्यो जाँच्ने के भन्छ त्यो ज्वरो जाँच्ने त्यो आफ्नो पुरै क्षेत्रभरिको स्वास्थ्य चौकीको लागि त मैले स्वास्थ्य सुरक्षा सामग्रीहरू पठाएको छु।
पिपी कस्टम हुन्छ, पिपी
त्यो भोलि हस्तान्तरण हुन्छ। व्यक्तिगत स्तरमा जति सक्ने त्यति मैले गरिरहेको छु र मुख्य व्यक्तिगत स्तरमा सकेर हुने सम्भवै छैन। चाहिँ जनता जुन पैमानामा जनतालाई राहत चाहिएको त्यो चाहिँ राहत जनताले प्राप्त गर्न सकेन। सरकार नालायक भएपछि जनता दुःख पाउँदो रहेछ। यस्तो नालायक सरकार, यस्तो विकट घडीमा, यस्तो सङ्कटको घडीमा यस्तो सरकार चाहिँ आज हुँदाहुँदै आज चाहिँ मुद्दा दर्ता गराउन जाँदाखेरि सांसदको अपहरण गर्ने रे, अनि अपहरणकारीमाथि मुद्दा अब त्यो पूर्व के अरे आइजीलाई अपहरणमा लगाइयो, दुई दुईवटा कम्युनिस्ट पार्टीका सांसदलाई अपहरणमा लगाइयो। यस्तो चाहिँ गैर जिम्मेवार नलायकीपन, यस्तो पनि हुन्छ। अनि आज त्यो गर मुद्दा गर छानबिन गर भन्दाखेरि त्यो चाहिँ मूर्ति दर्ता नगर्ने त ठिकै छ। अब हिसाब किताब त दिनुपर्छ, जनताले बाँकी छोड्दैन, जनता कमजोर छैन। जनता 250 वर्षको राजाशाहीले, राजा ज्ञानेन्द्रले यस्तै कुराहरू गरेका थियो। अनि 250 वर्षको राजशाही कहाँ बेपत्ता भयो, जनता कहाँ भयो? त्यो कुरा केपी ओलीले कसरी बिर्स्यो, कसरी प्रधानमन्त्री यो कुरा बिर्स्यो? त्यसैले यो हुनेवाला छैन। यो चाहिँ जनतालाई यसरी व्यवहार गर्दाखेरि जनता चाहिँ हिसाब किताब गरिहाल्छ, हिसाब किताब हुन्छ, चिन्ता नगर्नुहोस्।
जनताले भोलि हिसाब किताब त पक्कै पनि लिनेछन् आफ्ना किसिमले चाहिँ जुन बेलामा निर्वाचन हुन्छ त्यसपछि जनताको अभिमतले गर्दाखेरि त्यो देखाउँछ नै।
ए निर्वाचनसम्म कुर्नै पर्दैन, सुन्नुहोस् है, निर्वाचनसम्म कुर्नु पर्दैन के, निर्वाचनसम्म त निर्वाचनमा त भइहाल्छ।
अब अर्को
अहिले नै हिसाब किताब लिन लकडाउन पछि।
लकडाउनको अवधि लम्बिँदैछ, जनतालाई पीडा छ, काम पाएका छैनन्, माम पाएका छैनन्, निकै समस्यामा छ जनताहरू। यस्तोमा तपाईँ त एउटा पूर्व स्वास्थ्य मन्त्री पनि भइसकेको नाताले गर्दाखेरि आफ्नो क्षेत्र सहित जनकपुरको जुन यो प्रादेशिक अस्पताल छ, प्रादेशिक अस्पतालमा एक्जामिन सुरु भएको थियो उसको कोरोना भाइरसको पोर्टेबल मेसिनबाट। त्यसमा एउटा मेसिनबाट यहाँ देखाउँदाखेरि नेगेटिभ देखाएको, पछि गएर त्यही रिपोर्ट काठमाडौँमा पोजिटिभ देखिन्छ। यहाँनिर यसलाई अझ व्यवस्थित पार्नको लागि तपाईँको भूमिका के हुन सक्छ? तपाईँले के अहिलेसम्मको भूमिका केही
यस्तो नालायक सरकार जो अहिले पनि भ्रष्टाचार गरिरहेछ, अहिले पनि स्वास्थ्य मन्त्रालयले, म जुन मन्त्रालयको मन्त्री थिएँ, अहिलेको चाहिँ कोरोना भाइरस चलेको बेलामा यो नालायक सरकार अहिले पनि भ्रष्टाचार गर्यो, अहिले पनि सारा तपाईँ मिडियामा आयो नि त, अहिले पनि करोडौँको भ्रष्टाचार गर्यो। दुई नम्बरी मेसिन कहाँबाट डुप्लिकेट मेसिन पठाएपछि अनि जनकपुरमा के जाँच हुन्छ र के परीक्षण हुन्छ? यो नालायक सरकार अहिले पनि करप्सन भ्रष्टाचारमा लागेको छ। अहिले प्रधानमन्त्रीलाई रक्षा गरिरहेको छ, प्रोटेक्सन गरिरहेको छ, अनि त्यहाँबाट त जनकपुरको जनतालाई रक्षा हुन्छ। त्यसैले यो चाहिँ मेसिन खरिदमा पनि भ्रष्टाचार, त्यो चाहिँ सामग्री भ्रष्टाचार, अनि भ्रष्टाचार गरेको त डुप्लिकेट सामानहरू त्यहाँ पठाइदिँदाखेरि अनि जनकपुरमा जाँच हुन्छ। अनि एक त त्यो जाँच हुने त्यो क्यापेसिटी छैन, त्यो पनि रिपोर्ट ठिक छैन, त्यो पनि राम्रो कामै गरेको छैन, अनि त्यस्ता मसिन किन पठाएको, किन मगाएको? किनभने भ्रष्टाचारबाट फुर्सद छैन, पैसा खान अहिले पनि त्यो पैसा के अरे भ्रष्टाचारबाट फुर्सद छैन। के गर्नुहुन्छ? हामीले तपाईँको माध्यमबाटै आवाज उठाउने, जनतालाई सुनाउने हो, काम गर्ने काम त सरकारले गर्ने, हामी त आवाज उठाउने हो।
तपाईँको भूमिका पनि के हुनुपर्छ नि त मान्यजी? तपाईँको भूमिका यहाँनिर के देखिएन नि त, गौण जस्तो देखियो नि त।
तपाईँ पत्रकार हो कि के हो तपाईँ? मेरो भूमिका त यही आवाज उठाउने, तपाईँको माध्यमबाट अहिले लकडाउनको बेलामा तपाईँको माध्यमबाट जनता सरकारलाई भन्ने न हो। मेरो भूमिका योभन्दा बढी त के हुन्छ? काम त सरकारले नै गर्ने होस्, काम हामीले कार्यकारी काम गर्ने हो र।
जानकारी मात्रै गराएर भएन नि, तपाईँको पनि निर्वाचन क्षेत्र हो, तपाईँ पनि त्यहाँको एउटा निर्वाचित सांसदको हैसियतले आफ्नो जनताको लागि, आफ्नो जनताको सुरक्षाको लागि, स्वास्थ्य ख्याल गर्नको लागि लगायत अहिले जुन यो दयनीय अवस्था छ, जनताले खाना पाइरहेको अवस्था छैन, कतिपय घरका चुलो बलेका छैनन्, यस सन्दर्भमा पनि त तपाईँको केही भूमिका हुनुपर्दछ नि त मान्यजी।
अरे मेरो त भूमिका त्यही त भूमिका हो। यो नालायक सरकारले राहत पुर्याउनु पर्यो, जनताले कर किन दिएको? यी राहत पुर्याउनु पर्यो सरकारको काम हो। सरकारलाई आफ्नो बजेट 6 करोड रुपियाँ सरकारले भन्यो हाम्रो क्षेत्रमा खर्च गरिदेऊ, जनतालाई राहत पुर्याइदेऊ, तर त्यो पनि छैन। सरकारले केही गर्नु जरुरी नै छैन। कुर्सी कसरी जोगाउने हो केपी ओली, यो एमाले कम्युनिस्ट सरकार कसरी कुर्सी जोगाउने हो, त्यो बाहेक त के गरेको छ र? त्यसैले यो त जनताले हेरिरहेको छ नि। तपाईँ जुन कार्यक्रम गरिरहेको त्यो जनताको घर घरमा गइरहेको छ, त्यो जनताले हेरिरहेको छ के। त्यसैले यस्तो त एक मिनट पनि यस्तो सरकार नालायक सरकार कुर्सीमा बस्नै हुँदैन। जो गर्न सक्दैन किन बस्ने हो? उसको पार्टीभित्र उठिसक्यो, कम्युनिस्ट पार्टीभित्र उठिसक्यो, तुरुन्त छोड, तुरुन्त 21जना लेखेर दियो, बैठक बोलाउनु डराइरहेछ।
यस्तो त नालायक सरकार हो, के भन्नुहुन्छ? त्यसैले बडा जब सरकार नालायक हुन्छ जनताले पीडा पाउँछ। अनि हामीले जति घचघचाउरू अब त्यो लकडाउन भएकोले न त सडकमा ओर्लिनु पर्थ्यो, जनताले सडकमा ओर्लिनु पर्थ्यो र सरकारले स्टेप डाउन गर्नुपर्ने अवस्था आउँथ्यो। लकडाउन अब थाहा छैन कति दिन लकडाउन जाने हो। त्यसैले हामीले त जनतासँग हिँड्ने न हो, जनताको आवाज उठाउने हो, मानेन भने जनताले लिएर सडकमा आउने हो। त्यो अवस्था अब लकडाउनले त्यो अवस्था पनि दिइरहेको छैन। त्यसैले तपाईँहरूको सहयोग, तपाईँहरूको मिडियाको सहयोगबाट नै लिएर चाहिँ सरकारलाई दबाब दिने हो। त्यो दबाब चाहिँ हामी निरन्तर रूपमा चाहिँ दिइरहेको।
ठिक छ मान्यजी, अब यस सन्दर्भमा तपाईँहरूको पार्टीको भूमिका के हुन्छ त? अब यो जनता समाजवादी पार्टीले यो कोरोनाको सन्दर्भमा जुन अहिले विश्वव्यापी महामारीको रूपमा आएको छ, प्रत्येक पार्टीले आफ्नै किसिमले कुनै न कुनै किसिमको निर्णय गरिरहेका छन् जनताको हकमा, हितमा। तपाईँहरूको पार्टीले त्यस्तो किसिमको केही सोच बनाएको अवस्था छ कि छैन?
एकदम ठिक भन्नुभयो। हाम्रो पार्टीले पहिले यो कोरोना सुरु हुने बेलामै हामी आफ्नो सांसदले आफ्नो तलबाट के अरे यो जुन फन्ड सरकारले एउटा के भन्छ नि यो केन्द्रीय कोष जम्मा गरेको छ, फन्ड जम्मा कोष खडा गरेको छ, त्यो कोषमा आफ्नो तलबाट दिने पहिलो कुरा त त्यो हामीले गऱ्यौँ। त्यसपछि हामीले के भन्छ यो सांसद विकास कोष, हाम्रो जुन पैसा हो त्यो विकास कोषको पैसा सबै कोरोना फन्डमा त्यो पनि हामीले भनेको छौँ, हाम्रो निर्वाचन क्षेत्रको जनतालाई राहत पुर्याउने प्रयोग गर, हामी विकास चाहिँदैन अहिले, जनतालाई जोगाउनु पर्यो भने त्यो पनि प्रयोग गरेन। र पार्टीले सरकारमाथि दबाब दिने जनताको खास गरेर दुईवटा कुरामा, एउटा स्वास्थ्यकर्मीहरूको सुरक्षा र गरिब जनताको ज्यालादारीमा रहेका जनताहरूको, त्यो निमुखा जनताहरूको राहतको लागि, यो दुईवटा कामको लागि अधिकतम दबाब हाम्रो पार्टीले सरकारलाई दिइरहेको छ। र यही क्रममा जुन गलत काम सरकारले गरिरहेछ त्यसको पनि विरोध गर्नुपर्ने मिडियाको माध्यमबाट। त्यसैले पार्टीले जति सक्दो के अरे जति सक्ने हो, पार्टीले लकडाउनको भित्र बसेर सरकारलाई कसरी दबाब दिने हो, कसरी जनताको हितमा आवाज उठाइदिने हो, त्यो काम पार्टीले निरन्तर रूपमा गरेको छ र भविष्यमा पनि बहुत जोरदारका साथ पार्टी अगाडि बढ्नेवाला छ। यो लकडाउन त सकियोस्, हेर्दै जानु होला, सरकारले जो गरिरहेछ त्यो सरकारलाई 12 बज्छ, यसको प्रायश्चित सरकारले गर्नुपर्छ, यसको चाहिँ भुक्तानी सरकारले गर्नुपर्छ। जुन जनतालाई राहत पुर्याएन, जनतालाई भोक भोकै छोड्यो र जुन भ्रष्टाचार गर्यो, जुन अहिले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गर्यो, यस्तो अवस्थामा पनि बक्सेन, त्यसको पनि भोग्नुपर्छ। र यो अध्यादेशहरू गलत हेर्नुहोस्, फिर्ता आखिर लिनु पर्यो। यस्ता अध्यादेशहरू ल्याएर देश र जनतालाई आतङ्कित पार्ने, जनताको उपलब्धिलाई समाप्त पार्ने, लोकतन्त्रमाथि खतरा पार्ने, देशमा स्थिरता ल्याउने, सांसद खरिद बिक्रीदेखि लिएर विभिन्न प्रक्रियाहरू सुरु गर्ने जुन प्रयास गरेका थियो, यो सबैको जवाब दिनुपर्छ सरकारले। आगामी दिनमा यी कुराहरू अझ जोरतोडका साथ लकडाउन पछि, अहिले त बडा लकडाउनमा बसेकोले अहिले तपाईँहरूको मिडिया मात्रै प्रयोग गर्न पाएका छौँ, त्यति बेला जनताको बिचमा जाने हो, आफ्नो निर्वाचन क्षेत्रमा गाउँ गाउँमा जाने हो, पुरै देशमा जाने हो र जनताको साथ लिएर जनताको हितमा अगाडि बढ्ने हो। त्यो आगामी दिनमा त्यो काम त्यो पनि हुन्छ।
संविधान संशोधनको कुरा अब सुरुदेखि उठ्दै आएकोमा त्यसमा पनि तपाईँहरूको पार्टीले औपचारिक रूपले केही निर्णय गरिसकेको अवस्था त छैन होला, त्यसमा के छ तपाईँहरूको त्यो पार्टीले के सोचेको?
अब संविधान संशोधनको त त्यो मूल एजेन्डै हो। त्यो एजेन्डाको लागि त हामी लगातार सरकारले समर्थन पनि गरेको, तर सरकारले केही नगरेपछि समर्थन पनि फिर्ता लिएको। र अब यो केपी ओलीको सरकारले संविधानको सब पनि सुन्न नचाहने, जनताको हितमा केही पनि गर्न नचाहने, यो चाहिँ प्रश्न भइसक्यो। त्यसैले अब यो संविधान संशोधन, अधिकार पहिचानका जति सवालहरू छन् त्यसको लागि सडकमा जानु बाहेक अर्को म कुनै उपाय देख्दैन। मलाई लाग्छ आगामी दिनमा यसको लागि हामी सडकमै जानुपर्छ र सडकबाट नै सरकारलाई बाध्य गर्नुपर्छ। चुनाव आएको बेलामा जनतालाई हामी भन्नुपर्छ, यो नालायक सरकारलाई 2/3 त दिइदियो, तर के गर्यो? यो 2/3 दिने जनता पनि पस्ताइरहेको छ अहिले कि यो कसलाई यो खोक्ला राष्ट्रवादको नारामा, यो केपी ओलीको खोक्ला राष्ट्रवादमा अल्झेर हामी मतको दुरुपयोग भयो। आगामी दिनमा त्यसको पनि करेक्सन हुन्छ। अनि हामी भन्छौँ हिमाल पहाड तराई मधेसका जनतालाई अधिकार, पहिचान, सुशासन र समृद्धिको लागि मतदानको प्रयोग कसरी गर्ने त्यो हामी भन्नेवाला छौँ। त्यसैले त्यो अधिकार, पहिचान, संविधान यी लगायतका कुराहरूको लागि आगामी दिनमा फेरि हामी सडकको सहारा लिन्छौँ र जनताको बिचमा जान्छौँ।
यसको मतलब फेरि तपाईँहरू लकडाउन पश्चात अलिकति स्थिति साम्य भएपछि सडकमा आउने सोचमा हुनुहुन्छ?
त्यो उपाय यस्तो सरकारले जब सुन्दै सुन्दैन, अपहरण गर्छ, सरकारले राज्य आतंक फैलाउँछ, राज्यले भ्रष्टाचार गर्छ, राज्यले गलत कानुन ल्याउँछ, मुलुक डेमोक्रेसीलाई, लोकतन्त्रलाई हत्या गर्ने प्रयास गर्छ। अनि जनता त्यसै सैकडौँ जनता त्यसै लडेको मरेको 70 वर्षदेखि जनता यहाँ सङ्घर्ष गरेर अधिकार प्राप्त गरेको छ। 40 सालको आन्दोलनदेखि लिएर 62-63 को आन्दोलनसम्म त्यसैको लागि साथ दिएको हो। मधेस आन्दोलनदेखि लिएर यो 62-63 को आन्दोलनसम्म अधिकारको लागि, पहिचानको लागि, सुशासन समृद्धिको लागि। अनि केही पनि नहुने, उल्टो उल्टो काम हुने भएपछि जनताले छोडिदिन्छ, जनताले के फुलमाला लिएर बसिरहन्छ, जनताले त्यो हिसाब लिन्छ नि त। जनताको हिसाब लिने ठाउँ सडक हो र चुनावको बेला हो, दुइटै हो, दुइटैमा प्रयोग हुन्छ। यो जनताको ताकत दुइटैमा प्रयोग हुन्छ, सडकमा पनि प्रयोग हुन्छ र चुनाव लोकतन्त्रमा चुनावमा पनि प्रयोग हुन्छ, दुइटै हामी प्रयोग गर्छौँ। हजुर।
हुन्छ मान्यजी, यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै
ल, तपाईँलाई पनि म
अन्त्यमा तपाईँले जनतालाई केही सन्देश दिन चाहनुहुन्छ?
जनतालाई अहिले यो सरकारको नालायकीपनको कारणले जनतालाई धेरै तकलिफ भएको छ, कष्ट भएको छ। खास गरेर गरिब जनतालाई, निमुखा जनतालाई, मजदुरलाई, जो काम गरेपछि उसको बालबच्चाले खान पाउने नत्र भोकै बस्नुपर्ने, त्यो देशको यस्तो गरिब निमुखा जनता प्रति जुन अन्याय राज्यले गरिरहेको छ, त्यो चाहिँ त्यो पीडादायी, त्यो धेरै पीडादायी अवस्था हो। त्यसमा हाम्रो भनाइ राज्य त गैर जिम्मेवार भइदियो। अब स्थानीय निकायले अलि सक्रियताका साथ काम गर्नु पर्यो। जनकपुरमा आजदेखि सुरु भयो, अन्य गाउँपालिका नगरपालिकामा पनि देशभरिमा गाउँपालिका नगरपालिकाले काम सुरु गर्नु पर्यो, जति बजेट साधन स्रोत प्रयोग गर्नु पर्यो। प्रान्तीय सरकारले पनि गरिरहेको छ, अझ गर्नु पर्यो। र सामाजिक सङ्गठन संस्था दाताहरूले आफ्नो छिमेकी खाए कि खाएन, आफ्नो छेउमा भएको गरिब निमुखा जनताहरू भोकै त बसेन, त्यो चाहिँ मानवीयताको दृष्टिले पनि म आम जनतालाई आफ्नो छिमेकी तर्फ पनि हेर्नुहोस्, त्यहाँ कोही भोकै त छैन, आफू जति छ आफू पनि बाँचिनुहोस् र अर्को त्यो गरिब निमुखा यदि छेउमा पडोसमा छ भने उतातर्फ र मानवीय दृष्टिकोणले उसको पनि जीवन रक्षामा एउटा सबै चाहिँ मिलिजुली सहयोग गरौँ। यो बाहेक अरू भन्ने अवस्था अहिले छैन। धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद मान्यजी। उहाँ हुनुहुन्थ्यो नवगठित जनता समाजवादी पार्टीका नेताजी। उहाँसँग हामीले समसामयिक विषयमा, राजनीतिक विषय लगायतका यो कोरोना भाइरसको बेलामा गर्नुपर्ने सहयोग सम्बन्ध सन्दर्भमा विभिन्न किसिमको कुराकानी गर्यौँ। यसकै अहिलेको यो छलफलको क्रमलाई यहीँ रोक्दै म पनि बिदा चाहन्छु तपाईँहरू माझबाट। हेर्दै गर्नुहोला जनकपुर टाइम्सको विभिन्न किसिमका एपिसोडहरू। अहिले म पनि बिदा चाहेँ। अजय शाहको तर्फबाट पनि सबैजना सुरक्षित रहौँ, लकडाउनको पूर्ण रूपले पालना गरौँ र यस कोरोना भाइरसको महामारीको जोखिमबाट बच्न हामी घरमै बसौँ, सुरक्षित रहौँ। हस्, शुभरात्रि, धन्यवाद।